समादरणीय दर्शकवृन्द नमस्कार, राधे राधे। आज विक्रम सम्वत 2081 साल असोज 1 गते मङ्गलबार। आज विश्वकर्मा पूजा पर्न गएको छ। आज विश्वकर्मा पूजाको बारेमा यहाँहरू समक्ष चर्चा गर्न उपस्थित भएको छु। सर्वप्रथम आजको पञ्चाङ्ग यहाँहरू समक्ष राख्न गइरहेको छु। आज विक्रम सम्वत 2081 साल असोज 1 गते मङ्गलबार, तदनुसार सन् 2024 सेप्टेम्बर 17 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु, भाद्र शुक्ल पक्ष, चतुर्दशी तिथि। यो चतुर्दशी तिथि आज बिहान 11 बजेसम्म रहनेछ। त्यसपछि पूर्णिमा तिथि प्रारम्भ हुनेछ। शतभिषा नक्षत्र, धृति योग, भद्राकरण, आनन्दादि योगमा मृत्यु योग। आज चन्द्रमा कुम्भ राशिमा रहनेछ। त्यस्तै गरी प्रातः 5 बजेर 50 मिनटमा सूर्योदय हुनेछ र साँझ 6 बजेर 4 मिनटमा सूर्यास्त हुनेछ। नेपाल सम्वत 1144। दर्शकवृन्द, यो त रह्यो आजको पञ्चाङ्ग सम्बन्धी जानकारी। आज विश्वकर्मा पूजा पर्न गएको छ। कुनै पनि सालको असोज 1 गते विश्वकर्मा पूजा हुन्छ। आज विश्वकर्मा पूजा। आज भगवान श्री विष्णुको पुत्र ब्रह्माजी, ब्रह्माजीको पुत्र धर्म, धर्मको पुत्र विश्वकर्मा, विश्वकर्माको चाहिँ आज जन्म जयन्ती। त्यसैले आज विशेष गरेर विश्वकर्माको पूजा गर्ने गरिन्छ। विश्वकर्मा चाहिँ देवताहरूको इन्जिनियर मानिनुहुन्छ। यो जब सृष्टि ब्रह्माजीले गर्नुभयो, संसारको सृष्टि गरिसकेपछि यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी विश्वकर्मालाई प्रदान गर्नुभएको थियो। आफ्नो नाति धर्मको पुत्र विश्वकर्मालाई चाहिँ प्रदान गर्नुभएको थियो। त्यसपछि विश्वकर्माले चाहिँ यो संसारको व्यवस्थापन गर्नुभएको थियो। उहाँ देवताहरूको चाहिँ इन्जिनियर हुनुहुन्छ, अत्यन्त जानकार आविष्कारक हुनुहुन्छ विश्वकर्मा। विश्वकर्माले नै द्वापर युगको अन्तिममा विश्वकर्माले जब भगवान श्रीकृष्णले मथुरा छोड्नुभयो, छोडिसकेपछि जब द्वारिका जानुभयो, त्यो जानुभन्दा अगाडि भगवान विष्णुको आदेश अनुसार विश्वकर्माले चाहिँ द्वारिकामा भवनहरू निर्माण गर्नुभएको थियो भगवान श्रीकृष्णको लागि। द्वारिकाको चाहिँ जुन योजना, द्वारिकाको भवनहरू चाहिँ विश्वकर्माले बनाउनु भएको थियो। यस्ता धेरै उहाँले कामहरू गर्नुभएको छ विश्वकर्मा बाबाले। उहाँ चाहिँ पहिलो इन्जिनियर, पहिलो आविष्कारक मानिनुहुन्छ विश्वकर्मा। त्यसैले उहाँको आज विशेष गरेर पूजा अर्चना हामी गर्ने गर्छौँ। विशेष गरेर उहाँ चाहिँ धातु, सुन, चाँदी, फलाम, पित्तलको जो कारोबारहरू गर्नुहुन्छ उहाँहरूले विशेष गरेर विश्वकर्मा बाबालाई चाहिँ सम्झिनुहुन्छ। आज 1 गते शिल्पकारहरूले, जति पनि शिल्पकारहरू हुनुहुन्छ, शिल्पकारहरूले चाहिँ विशेष गरेर विश्वकर्मा बाबालाई आज धुमधामसँग पूजा अर्चना गर्नुहुन्छ। आजको दिन विश्वकर्माको चाहिँ पूजा अर्चना गर्नाले चाहिँ घर परिवारमा सुख शान्ति हुने कुरा हामी पुराणमा, शास्त्रमा पाउँछौँ। त्यसैले आजको दिन विशेष गरेर विश्वकर्माको पूजा अर्चना गर्ने गरिन्छ। उहाँ शिल्पकार पनि हुनुहुन्छ विश्वकर्मा बाबा। शिल्प विद्यामा चाहिँ उहाँ अत्यन्त निपुण हुनुहुन्छ। त्यसैले विश्वकर्मालाई शिल्पाचार्य भनेर पनि भनिन्छ। विश्वकर्मालाई शिल्प सम्बन्धी जुन ज्ञान हो त्यो ज्ञानमा चाहिँ उहाँ आचार्य हुनुहुन्छ, उहाँ पोख्त हुनुहुन्छ, प्रवीण हुनुहुन्छ। त्यसैले शिल्पाचार्य भनेर पनि भनिन्छ। आज जति पनि धातुको कारोबार गर्नुहुन्छ, सुन, चाँदी, फलाम, पित्तल, उहाँहरूले विशेष गरेर आज विश्वकर्मा बाबाको पूजा अर्चना गर्ने गर्नुहुन्छ। हामीले विश्वकर्मा बाबाको पूजा अर्चना गर्ने क्रममा चाहिँ हामीले सर्वप्रथम आफूले गरिरहेको उद्योग, कल कारखाना, दोकान साफ सुग्घर गर्नुपर्छ। अनि त्यसपछि दियो, कलश, गणेशको पूजा गरेर विश्वकर्मा बाबाको चाहिँ धुमधामसँग पूजा अर्चना गरिन्छ र आरती पुष्पाञ्जली गरिन्छ। दर्शकवृन्द, विश्वकर्मा बाबाको पूजा गर्दा हामीले ओम विश्वकर्मणे नमः, ओम धर्मपुत्राय नमः, ओम शिल्पाचार्याय नमः भनेर विशेष गरेर पूजा अर्चना गर्ने गर्नुपर्छ। आज गाडीहरू भयो, बाइक, स्कुटर, साइकल भयो, अनि ट्र्याक्टर भयो, ट्रक भयो, जति पनि सवारी साधनहरू छन् ती सवारी साधनहरूको चाहिँ आज विशेष प्रकारले पूजा गर्ने गरिन्छ। ती सवारी साधनहरूको, फ्याक्ट्रीहरूको, कल कारखानाहरूको चाहिँ विशेष प्रकारले आज पूजा अर्चना गरियो भने चाहिँ ती सामानहरूले, ती सवारी साधनहरूले चाहिँ वर्षभरि नै सुख शान्ति प्रदान गर्ने गर्दछन्। त्यसैले ती धातुका सामग्रीहरू, गाडीहरू भए, स्कुटर, बाइक, फ्याक्ट्री, कल कारखानाहरूको पूजा गर्नाले चाहिँ वर्षभरि नै सुख शान्ति प्रदान गर्ने भएको कारणले गर्दा आज हामी विशेष गरेर धातुका सामग्रीहरू, वाहनहरू, साधनहरू, सवारी साधनहरूको चाहिँ हामी विशेष प्रकारले पूजा गर्दैछौँ र हामी सबैले पूजा गरौँ भन्न पनि चाहन्छु यहाँहरू समक्ष। यो आज विश्वकर्मा पूजाको अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण भक्तजनहरूलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको घर परिवारमा सुख होस्, शान्ति होस् भन्ने मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र अब म यहाँहरू समक्ष बिदा हुने अनुमति पनि चाहन्छु। हस्त, नमस्कार, राधे राधे।